हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा प्योर भिलेज नेपालको यो अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि लामो समयपछि स्वागत गर्न चाहन्छु। धेरै समयपछि म फेरि भिडियो बनाउँदैछु, कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू आज के छ भन्दाखेरि आज चाहिँ म सुन्तला बारीमा छु, तपाईँहरूलाई देखाउन चाहन्छु। चाहिँ सुन्तला बारी हो। यसपालि चाहिँ सुन्तला चाहिँ अलिक पातलो छ साथीहरू। आगम साल फल छ होला फेरि बाक्लो, पोहोर चाहिँ अलिक बाक्लै थियो, आज यसपालि चाहिँ अलिक पातलो छ। अनि कलर आएको छैन, त्यही भएर हरियो भएर खासै सुन्तला नदेखिन नै सक्छ। अनि अझ के छ भन्दाखेरि उता माथितिर चाहिँ फलिसकेको छ, फलिसक्यो अरे सरी, रातो रातो भइसकेको छ। अनि सुन्तलाको बारीहरू यता निकै छ। अनि यो एकदमै झाडी भएको थियो, मैले यो झाडीहरू चाहिँ सफा गरेको छु। अनि यतातिर पनि पुरै सफा गरिसकेको छु, एकदमै ठुलो झाडी छ। अनि यसरी तलतिर पनि सुन्तलाको बोटहरू छ। अनि यो वर्ष चाहिँ मैले नयाँ सुन्तलाको बोट पनि हालेको छु, यहाँ बारेर राखेको छु। अनि आगुम यो सुन्तला चाहिँ केही वर्षपछि चाहिँ राम्रो हुन्छ होला सायद। अनि बोट बिरुवा चाहिँ अलि पातलो छ। अनि सुन्तला चाहिँ राम्रै फल्छ साथीहरू। अनि पुरानो बोटलाई हेरेर चाहिँ मैले सुन्तला लगाउने निर्णय गरेँ। अनि हेर्न सक्नुहुन्छ राम्रै फल दिन्छ यहाँ है। सुन्तला चाहिँ साइजकै हुन्छ, यस्तो छ। अनि बुढेसकालमा चाहिँ यो हाम्रो पेन्सन हुनसक्छ साथीहरू, सरकारी जागिर छैन। अनि यो चाहिँ सुन्तलालाई स्याहार गर्दै बसिरहेको छु। यो मौरी आयो साथीहरू। अनि यो यता कतै छेउतिर भएर सुकेको छ साथीहरू। अनि यतातिर नि राम्रै छ, अनि यता पारिपट्टि नि राम्रै छ। म उता पनि देखाउँछु। यो एकदमै झाडी भएको छ। अनि त्यो झाडी फाँड्ने काम हिजो अस्ति लगातार काम गर्दैछु। अनि यतातिर 1 2 3 4 5 गरामा लगभग हाम्रो नयाँ चाहिँ मैले 60 बेर्ना जति हालेको, अनि पुरानो चाहिँ 20-22 बेर्ना नै पुरानो यत्रो रुखहरू नै छ। अनि सानो रुखहरू पनि यो वर्ष नै लगाएको हो। अनि यो वर्ष चाहिँ हामीले चाहिँ आफैले बिरुवा उत्पादन, बिरुवा जमाउने कोसिसमा छौँ। हेर्न सक्नुहुन्छ साथीहरू। अनि लगातार यो झाडी फाँड्दा फाँड्दा साथीहरू हेर्न सक्नुहुन्छ, यो बारी चाहिँ धेरै झाडी भएर, धेरै झारपात भएर यसरी कुहिएको छ झाडीहरू। रुखहरू चाहिँ हटाउने, अनि यो खनिएको रुखहरू छ यो हटाउने, खनिएको रुखहरू यहाँ भएको रुखहरू चाहिँ हटाउने, अनि यो चाहिँ बाहिर चाहिँ सफा गर्ने साथीहरू मेरो योजना छ। हेरौँ, भिडियो हेर्दै गर्नु होला है। उतापट्टि गएर म देखाउँछु। देख्न सक्नुहुन्छ है साथीहरू, सुन्तला चाहिँ यस्तो छ। अब यो मेहनत चाहिँ, यो मैले गरेको मेहनत चाहिँ पछि देख्छ कि देख्दैन साथीहरू, हेरौँ है। अनि यता सानो बिरुवा यस्तो छ कि साथीहरू। अनि यो बोट चाहिँ धेरै नै छ है साथीहरू। सुन्तला चाहिँ अब पोहोर चाहिँ यो रुखमा चाहिँ एकदमै थियो, अहिले चाहिँ अलिक पातलो हो। यो रुखमा चाहिँ पोहोर चाहिँ लास्टै धेरै थियो, यसमा चाहिँ छ अलिअलि। सुन्तला साथीहरू, वाउ कत्रो ठुलो। अनि साथीहरू अब यो सुन्तला रोपेको अनि यो तपाईँहरूले यो बार बारेको भिडियोहरू चाहिँ मैले बनाएको थियो, तर अपलोड गर्न सकिनँ, कारणवश अपलोड गर्न चाहिँ मिलेन। भिडियो चाहिँ अलिकति राम्रो जस्तो लागेन, अपलोड गरिनँ साथीहरू। अनि यो चाहिँ आज झाडे फाँडेको भिडियो चाहिँ अपलोड गर्छु। यता चाहिँ लसुन लगाएको छु हो। अनि सुन्तला चाहिँ अलि यतापट्टि पनि छ, यहाँ दुई तिनवटा बोट छ मजाले, तल तलतिर नि धेरै छ। करिब 5-7 वर्षमा चाहिँ यो बगैँचा नै बनाउने योजना हो साथीहरू। हेरौँ के कस्तो हुन्छ। अनि यो चाहिँ अस्ति नै टिपेर राखेको, अब बिर्सेछ, यो कुहिएको छ, चुच्ची करेला भन्छ कि के भन्छ होइन। ल त साथीहरू एउटा सुन्तला टिपौँ खाउँ अनि भिडियो है अन्त्य गर्नुपर्छ। गाउँघरमा यसरी आफ्नै बगैँचाबाट यसरी सुन्तला खान चाहिँ मजा हुन्छ। अनि यसमा चाहिँ सुन्तला बोट चाहिँ ठुलो ठुलै भइसक्यो साथीहरू है, यो चाहिँ एकदम पुरानो हो। यो हेर्नु न यो कति राम्रो भएको छ, सबै यही भयो, जुम भएन त, हेर्नु सक्नुहुन्छ यो बोट कति राम्रो भएको छ। ल साथीहरू भिडियो कस्तो लाग्छ पक्कै पनि अन्त्यसम्म हेर्नुभयो होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। हस् त, नमस्ते, बाई। साथीहरू गाउँघरमा यसरी फल्छ यो बेलाउती है, बजारमा हामीले किनेर खानुपर्ने हुन्छ भने यहाँ चाहिँ एकदमै खेर गइरहेको छ। हेर्नु है साथीहरू, कति कति खाने मान्छे नभएर यो रुखैभरि छ कि पुरै पाकेको छ। यतातिर तपाईँले देख्न सक्नुहुन्छ पुरै पाकेर यस्तो छ हालत।